पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ नेपाली कम्युनिस्ट पार्टीको एकता सभा। बागमती प्रदेश समन्वय सम्पर्क समितिले आयोजना गरेको नेपाली कम्युनिस्ट पार्टीको एकता सभामा त्यही अनुसारका कार्यकर्ताहरू उपस्थित भई भव्य रूपमा र वृहत रूपमा एकता सभा गरेका छन्। विभिन्न घटकहरू मिलेर बनेको एक पार्टी नेपाली कम्युनिस्ट पार्टीले अहिले पछिल्लो समय विभिन्न जिल्ला जिल्लामा गएर एकता सभा गरिरहेको छ र त्यही अनुसार राजनीतिक रूपमा सक्रिय रूपमा लागि पनि रहेको छ।
नमस्कार,
तपाईँको परिचय?
म मोद प्रसाद रिजाल, नुवाकोट तादी गाउँपालिका वडा नम्बर 6 मेरो घर।
यता के खासमा के गर्न आउनु भएको, के हो खासमा आज यो कार्यक्रममा आउनु भएको छ?
हजुर
यो कार्यक्रम के हो, के का लागि आउनु भएको?
होइन, यो कार्यक्रममा कति कस्तो हुँदो रहेछ, कस्तो रहेछ र चाहिँ कति जनता जम्मा हुँदो रहेछन्, यो पार्टीलाई कसले कति समर्थन गर्दो रहेछ भनेर हेर्न।
जस्तै अहिले पछिल्लो समय राजनीतिक दलहरूप्रति नागरिकहरूको भरोसा गुम्दै गएको छ। तपाईँ यो उमेरमा पनि पार्टीको कार्यक्रममा आइराख्नु भएको छ, कतिको आस्थावान हुनुहुन्छ पार्टीमा चाहिँ?
अब आस्थावान नभए त आइँदैन थियो। र के भन्दाखेरि अब यो खिचडी भद्रगोल छ नि, यो भएको हुनाले अब अहिले अचम्म तरल जस्तो देख्छु म। अब काङ्ग्रेस एमालेको बदमासीको कारणले यो कुरो भएको हो। उनीहरू सरकारमा रहेर 2/3 बहुमतको सरकार भएर अनिखेरि यत्रो वितण्डा मचिँदा दोष चाहिँ अर्कालाई लाउँछन् है। त्यसो भएको हुनाले अब त्यो जो आन्दोलन भयो नि जेनजीको, त्यो जेनजीको आन्दोलनको जिम्मेवारी लिने कसले? त्यो अब मेरो विचारमा चाहिँ त्यो बेलाको सरकारले भदौ 23 र 24 गते 2 दिनकै जिम्मेवारी लिनुपर्छ भन्ने लाग्छ। अब त्यसको विरुद्धमा यो माहौल भएको होला भन्ने लागेको छ अहिले।
यो नेपाली कम्युनिस्ट पार्टीले चाहिँ के जनताका मुद्दाहरू उठाउन सक्छ, जनताका समस्याहरू समाधान गर्न सक्ला या नेतृत्व लिन सक्ला जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ?
नेतृत्व त छँदैछ जति भने नि, जनताले कति बताउँछन्। अब चाहिँ निर्वाचनमा गएपछि मात्रै त्यो निर्वाचनको जुन चाहिँ त्यो जनतामा जाने, निर्वाचनमा जाने चाहिँ जो कठघरा छ नि, जनताको मत जित्न सके चाहिँ भयो। अब यो त परीक्षण, निर्वाचनमा गएर परीक्षण हुन्छ कि यो।
हस्, धन्यवाद।
मेरो मनोज सापकोटा, मेरो सिन्धुपाल्चोक।
तपाईँको घर चाहिँ कता? यो नेपाली कम्युनिस्ट पार्टीले आज एकता सभा गरेको छ, खासमा यो के को लागि हो र यसको कारण चाहिँ के हो? तपाईँ चाहिँ यहाँ किन आउनु भएको खासमा?
यो नेपाली कम्युनिस्ट पार्टीले यो अहिले गरेको घोषणा सभा चाहिँ श्रमजीवी जनताको निमित्त हित गर्नको लागि र श्रमजीवी जनताहरूको राज्य सत्ता ल्याउनको लागि यो घोषणा सभा हो।
जस्तै अहिले नेपाली जनताहरूमा दलप्रति वितृष्णा बढ्दो छ, तर पनि फेरि नागरिकहरू फेरि पार्टीहरूप्रति पनि आस्थावान भइरहेका छन्। यो के यो नेपाली कम्युनिस्ट पार्टीले जुन दलहरू मिलेर एउटा दल बनेको छ, यसले फेरि जनताका समस्याहरू समाधान गर्न जनताको हितका लागि लाग्ला जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ?
नेपाली जनताको हितकै लागि यो पार्टीले हिजो पनि लडाइँ लडेको हो र अहिले पनि यो सबै पार्टी कम्युनिस्टहरू घटकहरू सबै धेरै नाङ्ले पसलहरू भए, यसलाई एकीकृत गर्दै जनताको हितको लागि काम गर्नको लागि यो पार्टीले गर्छ, हामी विश्वस्त छौँ।
जस्तै 30 वर्षदेखि नेपालमा जुन राजनीतिक दलहरूले जुन रजगज गरेका छन्, जुन नेतृत्व लिएका छन्, देशमा केही परिवर्तन भएको छैन भन्ने एक हिसाबको आरोप पनि लाग्ने गरेको छ दलहरूप्रति। फेरि अहिले दलहरू बढ्दो क्रममा छन्। तपाईँलाई के भन्नु छ दलहरूलाई, सुझाव के छ तपाईँको चाहिँ?
नेपालमा व्यवस्था परिवर्तन भयो र जनताको आर्थिक अवस्था परिवर्तन भएन। त्यो आर्थिक परिवर्तन गर्नको लागि राज्य सत्ता प्रमुख कुरो हुन्छ। राज्य सत्तामा यो कम्युनिस्ट पार्टीहरूको अहिले यो हामी जुन चाहिँ नेपाली कम्युनिस्ट पार्टीले 5 वर्ष सत्ता चलाउँदाखेरि नेपाली जनताको सत्तामा बसेर नेपाली जनताको आय स्रोत आय आर्जन सबै कायापलट गर्छ।
जस्तै आर्थिक हिसाबमा नेपाली कम्युनिस्ट पार्टीले देशको आर्थिक हिसाबमा परिवर्तन ल्याउला भन्ने तपाईँलाई विश्वास छ?
एक निश्चित रूपमा ल्याउँछ। यसले आर्थिक क्रान्ति गर्छ, यहाँ चाहिँ कृषि क्रान्ति गर्छ, सबैको हिसाबको योजना बन्छ। यदि नेपाली कम्युनिस्ट पार्टीलाई अब जनताले बहुमतमा पुर्याउँदाखेरि 5 वर्षमा नेपाल कायापलट बन्छ भन्ने हामी विश्वस्त छौँ। हामीसँग त्यो भिजन छ यो पार्टीसँग।
जस्तै नेपालका कम्युनिस्ट पार्टीहरूले धेरै पटक देशको नेतृत्व लिएका छन्, तर त्यो परिवर्तन देखिएन नि, अब देखेला भन्ने कसरी आश गर्न सक्छ जनताले?
आजभन्दा अगाडि दललाई जुन ब्लेम लागिराखेको छ अहिलेको जेनजी आन्दोलनभन्दा सम्ममा आइपुग्दाखेरि अहिले यसमा सुध्रिन पर्छ, दलका नेताहरू पनि सुध्रेर अगाडि बढ्नुपर्छ, नेपाली जनताहरू पनि सचेत हुनुपर्छ। सचेत अवस्थामा रहँदाखेरि निश्चित रूपमा यो अब अगाडि बढ्छ।
हस्, धन्यवाद। तपाईँको परिचय?
मेरो केदार प्रसाद पौडेल, नुवाकोट जिल्ला ककनी गाउँपालिका।
घर कता तपाईँको? यो नेपाली कम्युनिस्ट पार्टीको एउटा एकता सभा भएको छ, तपाईँ पनि आउनु भएको छ, तपाईँ चाहिँ किन आउनु भएको?
यो एकताले नै अब देशलाई निकास दिने भनेको यही नै हो। देश अब बनाउन र भ्रष्टाचार मुक्त र देशलाई एउटा सुशासनमा लाने भनेको यो एकता सभा नै हो।
जस्तै नेपालमा अहिले पछिल्लो समय राजनीतिक दलहरूप्रति नागरिकको जुन विश्वास गुम्दै गएको छ नि, तपाईँले चाहिँ कसरी विश्वास गर्नुहुन्छ नेपाली कम्युनिस्ट पार्टीले अब चाहिँ विकास गर्छ, देशको हितका लागि काम गर्छ भनेर?
देशको हित गर्नलाई चाहिँ एमाले र कङ्ग्रेसले दुई तिहाई हुँदा पनि नसकेपछि जेनजीले जुन परिवर्तन ल्यायो त्यसको आत्मसात गर्ने र त्यसको एजेन्डालाई परिपूर्ति गर्ने भनेको यो नेपाली कम्युनिस्ट पार्टी नै हो।
जस्तै नेपाली कम्युनिस्ट पार्टीमा पनि विगतमा देशको नेतृत्व गरेका व्यक्तिहरू अहिले संयोजकका रूपमा देखिन्छन्। नेपाली कम्युनिस्ट पार्टीले उनीहरूले पटक पटक देशको नेतृत्व गरेका छन्, प्रधानमन्त्री भएका छन्, तर केही उपलब्धि देखिएन, अब देखिएला जस्तो लाग्छ?
यस्तो हो बाबु, यो केपी ओली र शेरबहादुर जस्तै प्रचण्डलाई नठाने हुन्छ। उहाँ भने परिवर्तनकारी नै हो। यो गणतन्त्रलाई आत्मसात गरेर आफ्नो बलिदानी गरेर लिएर आउने भने प्रचण्ड नै हो। त्यसकारणले यो एकताले केही देशलाई एउटा सही मार्ग लाने भनेको नै नेपाली कम्युनिस्ट पार्टी एकता भएको हो। यसले जेनजीको एजेन्डा र लाई आत्मसात गरेर नेपाल देशलाई निकास दिने पार्टी भनेको यही नै हो।
जस्तै प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल पनि विगत केही वर्ष देशको नेतृत्व गरेका व्यक्ति हुन्। अहिले तपाईँकै पार्टीमा संयोजकका रूपमा हुनुहुन्छ, सम्मानित नेताका रूपमा नेपाली कम्युनिस्ट पार्टीमा ती व्यक्तिहरू हुनुहुन्छ। फेरि ती व्यक्ति आयो भने विकास होला देशको?
होइन, पुरानो जुन उहाँहरूको संरक्षण हो, यसमा नयाँ पिँढी आउँदैछन्, नयाँहरू जन्म लिँदैछन्। अब यहीँबाट नयाँ जन्म लिएर अगाडि जान्छ।
नेपाली कम्युनिस्ट पार्टीले देशको विकास गर्ने नेताहरू जन्माउँछ।
नेपाली कम्युनिस्ट पार्टीले सुशासन दिने भनेको र देशलाई विकास गर्ने भनेको नेपाली कम्युनिस्ट पार्टी नै हो, त्योभन्दा विकल्पै छैन।
हस्, धन्यवाद।
मेरो रुद्रप्रसाद चापुगाई, काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा गाविस नगरपालिका वार्ड नम्बर 8।
यो नेपाली कम्युनिस्ट पार्टीको आज एकता सभा छ काठमाडौँमा, तपाईँ चाहिँ खासमा के का लागि आउनु भएको यता चाहिँ?
यो हाम्रो नेपाली कम्युनिस्ट पार्टीको एकता सभा यो देशभरि नै फैलाउनको लागि अहिले लगभग 20वटा कम्युनिस्ट पार्टीहरूसँग हाम्रो एकता भएको छ र शीर्षस्थ नेताहरू हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीहरू पनि हाम्रो पार्टीमा हुनुहुन्छ, झलनाथ खनाल, हाम्रो माधव नेपाल, प्रचण्ड होइन, पूर्व प्रधानमन्त्री। अहिलेको अवस्थामा चाहिँ नि देशमै सबभन्दा ठुलो पार्टीको रूपमा विकास भएको जस्तो हामीले अनुभूति गरेका छौँ।
जस्तै नेपाललाई विकसित नहुनु, नेपाल देश अगाडि नबढ्नुमा मुख्य हात दलहरूको छ भन्ने कुरा छ। पछिल्लो समय नागरिकहरू पनि दलहरूप्रति सन्तुष्ट हुनुहुन्न। तपाईँहरूलाई चाहिँ फेरि दलहरूप्रति आस्थावान राख्नु भएको हो?
हजुर, हामी दलप्रति आस्थावान नै छौँ होइन। यो केही बुर्जुवा समूहहरूले चाहिँ नि दलप्रतिको जुन अफवाह फैलाएको छन् त्यसमा चाहिँ हाम्रो घोर विरोध छ। हामी दलप्रति नै यो गणतन्त्र बिना दलले जोगिँदैन, गणतन्त्र जोगाउन पनि दल चाहिन्छ। यहाँ धेरै पुनर्स्थापनवादी तत्त्वहरू पनि अगाडि बढिरहेका छन्, तिनीहरूलाई चाहिँ हामी परास्त गर्दै अगाडि बढ्छौँ।
तपाईँलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टी कस्तो लाग्छ?
नेपाली कम्युनिस्ट पार्टी अहिले अब नेपालको सन्दर्भमा भन्दाखेरि नम्बर 1 विश्वमै एकदम एकदम पपुलर नेपाली कम्युनिस्ट पार्टी हो।
जस्तै नेपालका कम्युनिस्टहरू कम्युनिस्ट मात्र छन् भन्ने कुरा छ। अहिले बनेको यो दलहरू मिलेर जुन नेपाली कम्युनिस्ट पार्टी बनेको छ नि, यसले के कम्युनिस्टको उता कम्युनिस्टको जस्तो सिद्धान्त जुन छ नि, पुँजीवादलाई कम्युनिस्टहरूले मान्दैनन्, तर नेपालका कम्युनिस्टहरू पुँजीवाद कम्युनिस्टको भाषण गरेर पुँजीवादतिर लागेका छन् भन्ने कुरा पनि छ। यो कम्युनिस्ट पार्टीमा यस्तो हुन्छ कि हुँदैन?
होइन, अब यो मान्छेले हेर्ने दृष्टिकोण हो होइन। अहिलेसम्म नेपाली कम्युनिस्ट पार्टीले गरेको कामहरू हेर्नु पर्यो नि। गणतन्त्र कसले लिएर आएको त? गणतन्त्र ल्याउँदाखेरि नि नेपाली कम्युनिस्ट पार्टीकै ठुलो हात छ नि। अब मान्छेले भन्न त धेरै कुराहरू भन्छन्, बुझ्ने जनताले चाहिँ नि एकदम सूक्ष्म रूपमा बुझ्नुपर्छ यहाँ कसले के गरिरहेको छ, कसले के गरिरहेको छ, कसले अफवाह फैलाइरहेको छ होइन। जनताको मुक्तिको लागि लागेको नेपाली कम्युनिस्ट पार्टी हो होइन। र लङ टाइमसम्म लागि नै राख्छ, जनताको जबसम्म मुक्ति हुँदैन तबसम्म लाग्छ। यो अहिले विशेष गरेर यो अहिले नेपाली कम्युनिस्ट पार्टीको जुन एकता भएको छ नि, हामी समाजवादतर्फ उन्मुख छौँ, समाजवाद लिएर आएर हामी छोड्छौँ यसमा।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम भुवन लक्ष्मी लामा काभ्रे हो। काभ्रे।
नेपाली कम्युनिस्ट पार्टीको यहाँ एकता सभा छ, तपाईँ पनि आउनु भएको छ, के गर्न आउनु भएको? खासमा के हो यो चाहिँ?
त्यो चाहिँ हामीलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ पहिल्यैदेखि जनयुद्धदेखि राम्रो, उसको चाहिँ सबै कुरा राम्रो। उहाँले चाहिँ अब लोकतान्त्रिक सङ्घीयता होइन, अनि यो जाति छुवाछुत सबै हटाउनु भयो नि त, त्यही कारणले चाहिँ हामीलाई नेपाल कम्युनिस्ट पार्टी चाहिँ मन परेको हो।
तपाईँले दलहरूप्रति दलहरूले देशको विकास गर्लान् भनेर कतिको विश्वास लाग्छ?
मलाई अरू दलले चाहिँ थाहा भएन, प्रचण्डले चाहिँ गर्नुहुन्छ, मलाई ढुक्क छ।
प्रचण्डले पनि विगतमा 3 पटक देशको नेतृत्व गरेका छन्, प्रधानमन्त्री बनिसकेका छन्, अब गर्छन् होला त?
त्यतिखेर प्रचण्डलाई प्रधानमन्त्री बन्दा पनि बन्न दिएन नि, अब त गर्ला नि भन्ने आश चाहिँ छ।
तपाईँको परिचय?
मेरो नाम रिना केसी।
यो नेपाली कम्युनिस्ट पार्टीको यो एकता सभा छ, तपाईँ चाहिँ के गर्न आउनु भएको?
हामी हेर्न कस्तो छ भनेर रमाइलो गर्न।
नेपाली कम्युनिस्ट पार्टी कस्तो लाग्छ?
ठिकै लाग्छ, त्यति धेरै थाहा छैन।
जस्तो तपाईँ चाहिँ खासमा यो हेर्न आउनु भएको कि यो पार्टीलाई समर्थन गर्न आउनु भएको, के गर्न आउनु?
त्यतिकै हामी त हिँड्दै थियौँ, देख्यौँ, राम्रो लाग्यो, सुन्दाखेरि बस्यौँ, त्यो भएर
गीत सुनेर राम्रो लाग्यो,
रमाइलो लाग्यो, त्यो भएर।
तपाईँलाई चाहिँ नेपालका राजनीतिक दलहरू कस्तो लाग्छन्?
एज अ जेनजी खासै राम्रो लाग्दैन।
जेनजीहरूलाई दलहरू राम्रो पनि लागेको छन्, तपाईँ पनि जेनजी हुनुहुन्छ। यहाँ एउटा पार्टीको एकता सभामा मूँगफली खाँदै हुनुहुन्छ, गीत सुनेर रमाइलो गरिराख्नु भएको छ।
हजुर, हामीले हिँड्दै थियौँ, सुन्यौँ, राम्रो लाग्यो अनि त्यही भएर बस्थ्यौँ। अनि केही पनि थाहा छैन खासै यो बारेमा।
हस्, धन्यवाद। नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो नाम अनु विष्ट, रुकुम चौरजारी।
घर चाहिँ कता? नेपाली कम्युनिस्ट पार्टीको यो एकता सभा काठमाडौँमा भइरहेको छ, तपाईँ चाहिँ खासमा के गर्न आउनु भएको?
म एउटा कम्युनिस्ट पार्टी एकताको एउटा बलियो गाँठो बनाउन आएको, जुन
जस्तै नेपाली कम्युनिस्ट पार्टी कस्तो लाग्छ तपाईँको भनाइमा चाहिँ?
शोषित पीडित जनवर्ग सर्वहाराको एउटा मुख्य मूल जरो हो।
अहिले पछिल्लो समय नेपाली नागरिकहरूमा दलप्रतिको विश्वास गुम्दै गएको छ। तपाईँ चाहिँ फेरि दललाई आस्थावान हुनुहुन्छ, समर्थन गरिराख्नु भएको छ। के नेपाली कम्युनिस्ट पार्टीले देशको हितका लागि काम गर्ला जस्तो लाग्छ कि लाग्दैन?
अवश्य एकदम नेपाली जनता नेपाल देशको लागि हक र हितको काम राम्रोसँग गर्न सक्छ। नेपाली कम्युनिस्ट पार्टी भनेको यस्तो बलियो कम्युनिस्ट पार्टी हो कि जसमा गरिब र दुखी पीडित जनताहरूको एउटा बलियो खम्बा हो लाग्छ मलाई।
नेपाली कम्युनिस्ट पार्टीमा विगतमा प्रधानमन्त्री भएका, देशको नेतृत्व गरेका व्यक्तिहरू पनि छन्, उनीहरू पटक पटक देशको नेतृत्व गरेका छन्। उनीहरूले अब चाहिँ उनीहरूले के साँच्चै नागरिक चाहे अनुसार काम गर्लान् जस्तो लाग्छ कि लाग्दैन?
त्यो यस्तो हुन्छ, अब नागरिकले चाहेको काम भन्दा पनि नागरिक प्लस लगायत जुन हाम्रो सम्बन्धित नेताहरू हुनुहुन्छ नि, कम्युनिस्टको सिद्धान्त बोकेर हिँड्नु भएको छ नि, उहाँहरूले चाहिँ सपोर्ट साथ दियो भने नेपाली जनता लगायत जेनजी छ नि अहिलेको युगको हाम्रो, उहाँहरूलाई बलियो खम्बा बनाएर उभ्याउनु पनि सक्छ।
अस्ति तपाईँलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टीका चुनौतीहरू चाहिँ के के हुन् जस्तो लाग्छ?
चुनौती भन्नाले हक कम्युनिस्ट पार्टी भनेको संरक्षण हो, संरक्षण हो। हजुर, मलाई त्यही लाग्छ।
हस्, धन्यवाद। तपाईँको परिचय?
मेरो नाम दिलबहादुर स्याङ्बो।
खासमा यो नेकपा नेपाली कम्युनिस्ट पार्टीको यो एकता सभा छ, तपाईँ पनि समर्थन गर्न आउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी चाहिँ कस्तो लाग्छ?
हामी समर्थन मात्रै होइनौँ, नेपाली कम्युनिस्ट पार्टीको हामी प्रतिबद्ध कार्यकर्ता पनि हौ।
अहिले नेपाली नागरिकहरूमा दलहरूप्रति जुन जनविश्वास गुम्दै गइरहेको छ नि, नेपाली कम्युनिस्ट पार्टीका चुनौतीहरू चाहिँ के के हुन् जस्तो लाग्छ?
आम रूपले नेपालीहरूले, नेपाली कम्युनिस्ट पार्टीहरूले सबै जुन एउटा झुन्डा झुन्डा भएको चाहिँ एउटा पार्टी खोलेर बसिरहेको अवस्थामा अहिले नेपाली कम्युनिस्ट पार्टी नेकपाले सम्पूर्ण जुन यो एकता गर्ने, जुन कमिटीहरूले एकता गर्ने अभियान छ, यो पछि समय हाम्रो नेपाली कम्युनिस्ट पार्टीले यो एकता गराउनलाई जरुरी छ, गर्छ पनि।
जस्तै दलहरू स्वार्थ केन्द्रित भए, सत्ता केन्द्रित हुँदाखेरि चाहिँ जनताका समस्याहरू समाधान हुन सकेन भन्ने कुरा पनि छ, तपाईँले कसरी लिनु भएको छ?
यो नेताहरूको आफ्नो स्वार्थ र व्यक्तिगत ठाउँ कुनै कुनै अपवादमा होला, तर सबै चाहिँ नेतालाई एउटैमा चाहिँ यसरी चाहिँ व्यक्तिगत स्वार्थको लागि चाहिँ राजनीति गरेको भन्न चाहिँ मिल्दैन।
नेपाली कम्युनिस्ट पार्टी के अब आउँदो फागुन 21 गते हुने निर्वाचनमा बहुमत ल्याउन सक्ला जस्तो लाग्छ कि लाग्दैन?
एकदम बिल्कुल नेपाली कम्युनिस्ट पार्टी चाहिँ नेपालकै पहिलो पार्टी हुन्छ, यो कसैले रोक्न पनि सक्दैन। यो चाहिँ तपाईँहरूले यो चाहिँ विशाल चाहिँ तपाईँको सभा पनि देखिरहेको छ, जहाँ जहाँ जिल्ला जिल्ला जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो प्रदेश प्रदेशमा चाहिँ एउटा चाहिँ आफ्नो स्वतन्त्र तरिकाले चाहिँ अहिले जनता चाहिँ हुमेको छ, कार्यकर्ता हुमेको छ। त्यस कारण गर्दाखेरि यो कसैले रोक्न पनि सक्दैन। जुन यो फागुन 21 गते नेपाली कम्युनिस्ट पार्टीले एक अत्युत्तम बहुमत ल्याउँछ।
नेपाली कम्युनिस्ट पार्टीलाई बुढापाकाको पार्टी भनिरहेछन्, तपाईँलाई चाहिँ के लाग्छ?
हामी 16 वर्ष जेनजी युवादेखि लिएर हामी 70-75 वर्षको सम्पूर्ण चाहिँ नेपाली कम्युनिस्टहरूको चाहिँ एकबद्ध गोलबद्ध भएको छ। यो अहिले चाहिँ युवाहरू जेनजीहरूले पनि हामी साथ दिएको अवस्थामा यो जेनजी वृद्ध भन्ने हुँदैन, जेनजी लगायत सम्पूर्ण चाहिँ हाम्रो कार्यकर्ताहरू चाहिँ अहिले देशमा नेपाली कम्युनिस्ट पार्टीलाई देशमा नेपाल ठुलो बनाउनु लागि आम रूपले चाहिँ अहिले परिवर्तनको लागि चाहिँ सम्पूर्ण जनता समुदायहरू चाहिँ अगाडि बढेको अवस्था छ। यो तपाईँले देखिरहनु भएको छ। सम्पूर्ण चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीलाई ठुलो बनाउन लागि आम रूपले हामी यत्रो चाहिँ एउटा बृहत रूपले चाहिँ यो कसैले चाहिँ हामीले भन्छौँ, कसैले आफ्नो तपाईँको चाहिँ बोलाएर ल्याएको होइन, स्वतन्त्र तरिकाले चाहिँ एउटा आफ्नो प्रस्तुति देखाउन चाहिँ आफ्नो सभामा हामी उपस्थित गर्न हामी सम्पूर्ण नेपाली कम्युनिस्ट पार्टी जनसमुदाय कार्यकर्ता सब सुचिन्तक सम्पूर्णहरू चाहिँ यहाँ अहिले उपस्थित भएको तपाईँ देखिरहनु भएको छ। हेर्नुहोस्।
हस्, धन्यवाद। तपाईँको परिचय?
मेरो नाम श्याम प्रसाद नेउपाने, धादिङबाट, धादिङ गजुरीबाट।
नेकपा नेपाली कम्युनिस्ट पार्टीको यो एकता सभा, बागमती एकता सभामा तपाईँ उपस्थित हुनुभएको छ। नेपाली कम्युनिस्ट पार्टी चाहिँ खासमा कस्तो पार्टी हो, यसले चाहिँ के के गर्छ?
नेपाली कम्युनिस्ट पार्टी सर्वहारा गरिब वर्गको पार्टी हो, जुन पार्टीले देशमा सुशासन कायम गर्न धेरै भूमिका खेल्यो। अब भ्रष्टाचारीहरूलाई कारवाही गर्न यो पार्टीका महान नेताले चाहिँ सुरु गर्दाखेरि रातारात व्यापारीको घरमा बसेर यो मन्त्रीलाई, प्रधानमन्त्रीलाई पनि ढाल्यो र देशमा विकास भएको र गरिब वर्गको उत्थान भएको यी अरू कुनै पनि पार्टीले हेर्नै चाहँदैनन्।
त्यस कारण यो नेपालमा वैज्ञानिक समाजवाद स्थापना गर्नको लागि नेपालमा नेपाली कम्युनिस्ट पार्टीको अति जरुरी भएर यो सबै 16वटा घटकहरूलाई मिलाएर कम्युनिस्ट पार्टी गठन गरिएको छ।
उपस्थित जनसमुदायहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र आदरणीय जनसमुदायहरू, म यो आसन ग्रहणको प्रक्रियालाई यहीँ स्थगित गर्दै म राष्ट्रिय गानको निमित्त म सम्पूर्ण कमरेडहरूलाई राष्ट्रिय गानको निमित्त उठिदिन हुनको निमित्त अनुरोध गर्दछु र राष्ट्रिय गान बजाइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
र यसले भोलि भविष्यमा तपाईँ देख्नुहुन्छ, आफै मासले हेर्नुहोस्, तपाईँ पत्रकार मित्रले, अब यसले के झल्को दिन्छ भन्दाखेरि भोलि यो विशाल भीमकाय पार्टी बनेर बहुमत ल्याएर चाहिँ सरकार गठन गरेपछि बल्ल देशमा सुशान्ति कायम हुन्छ भन्ने कुरा प्रकट गर्दछु।
जस्तै नेपाली कम्युनिस्ट पार्टी बुढापाकाको पार्टी भनेर जुन अहिले बाहिरी हल्ला चलिरहेको छ नि,
सुरु गराइदिनु होला।
म बुढो पाएको हो त? बुढो पाएको नभए तपाईँ हुनुभयो? तपाईँ कहाँबाट जन्मिनुभयो? घर सम्हाल्ने कसले? हावातारी कुरा गर्ने, अर्कालाई चाहिँ होच्याउने, अर्कालाई गाली गर्ने पनि मानव जातिको एउटा संस्कार हो। त्यसो भए कारणले म चाहिँ यो बुढा पार्टी भन्न मान्दिनँ। विचारमा जो बुढा छ उसैले गरी खान्छ, बिना विचारको बुढाले केही पनि गर्न सक्दैन। अहिले देशी विदेशी अन्तर्राष्ट्रिय खेल भइरहेको बेलामा यो अन्तर्राष्ट्रिय तत्त्वलाई नाश गर्नको लागि एउटा जेन्युन वर्गको काम छ, जेन्युन वर्गले मात्रै गर्न सक्छ। त्यस भए कारणले यहाँ बुढा पनि छन्, बुढा पनि छन्। यहाँ आज आउने सबै बुढा हो त? के म पनि बुढा हो त? यति भन्न चाहन्छु।
जस्तै दलहरूप्रति नागरिकको भरोसा गुम्दै गएको छ,
अलि सुन्निएन।
राजनीतिक दलहरूप्रति जनताको भरोसा गुम्दै गएको छ पछिल्लो समय। नेपाली कम्युनिस्ट पार्टीका चुनौतीहरू चाहिँ के के छन्?
विशाल फुलबारीमा अनेक थरीका फुलहरू फुल्छन्, तर असल फुललाई चुन्ने हो। विशाल फुलबारीमा 300 करोड 3 करोड नेपालीहरूको फुलबारीमा जो असल छ उसैलाई छान्ने हो, जुन राम्रो फुल छ उही फुलको पछि लाग्ने हो, यति भन्छु।
कमरेडहरू ठाउँमा उभिराख्नु होला। म नेपालको परिवर्तनकारी सम्पूर्ण आन्दोलन, जनयुद्ध, जनआन्दोलन यो कार्यक्रमलाई अगाडि बढाउनको निमित्त
तपाईँको परिचय?
मेरो ईश्वरी बानिया,
सबै
घर चाहिँ कता तपाईँ?
घर मेरो धादिङ।
यहाँ उपस्थित हुनुभएका आदरणीय अतिथि कमरेडहरू र उपस्थित हुनुभएका सम्पूर्ण
नेपाली कम्युनिस्ट पार्टीको एकता सभा यता भइरहेको छ, तपाईँ चाहिँ खासमा के गर्न आउनु भएको यता?
यसमा हामी सामेल हुन आएको,
जनसमुदायहरूलाई स्वागत
समर्थन गर्न?
समर्थन गर्न आएको।
भाषण गरे, स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको निमित्त
नेपाली कम्युनिस्ट पार्टी कस्तो लाग्छ तपाईँलाई चाहिँ?
राम्रो लाग्छ, मिलेर काम गर्ने भनेको छन्, राम्रै होला।
सबै आयोजकको तर्फबाट हाम्रो आदरणीय कमरेड तत्कालीन सम्पर्क सङ्घीय सम्पर्क समन्वय प्रदेशका एउटा घटकका अध्यक्ष कमरेड श्रीकृष्ण अधिकारी
अहिले नागरिकहरू दलभन्दा पनि स्वतन्त्र व्यक्तिलाई रोज्नुपर्छ, देशको आवश्यकता यही हो भनेर लागिराखेका छन्। तपाईँ चाहिँ एउटा दललाई समर्थन गरिराख्नु भएको छ, यसको मूल कारण चाहिँ के हो?
अब यस्तो हो, अब हुन त अब आफ्नो आफ्नो विचार हो।
विवेकलाई आफ्नो स्वागत मन्तव्य, संक्षिप्त स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन चाहिँ अब हामी चाहिँ बढी मजदुरमा नै बढी आबद्ध छौँ होइन। अब मजदुरलाई पनि बढी अलिक सपोर्टिङ पनि यसैबाट हुन्छ। अनि अहिले त अब धेरैवटा दलहरू यसमा 16वटा दलहरू मिक्स भएर काम गर्न लाग्नु भएको छ।
धन्यवाद सञ्चालक कमरेड।
त्यो भएको भएर नि गर्नुहुन्छ होला, हुन्छ होला, भोलिको भविष्यको लागि पनि राम्रै हुन्छ होला भन्ने लाग्यो।
नेपाली कम्युनिस्ट पार्टीको आज यो बागमती प्रदेश, सङ्घीय सम्पर्क प्रदेश र उपत्यका विशेष प्रदेशको यो एकता सन्देश सभाका अध्यक्ष कमरेड, आजको यस सन्देश सभाका प्रमुख अतिथि नेपाली जनक्रान्तिका नायक, नेपाली कम्युनिस्ट पार्टीका श्रद्धेय संयोजक
जस्तै दलहरूकै कारण देश विकास भएन, यत्र क्रान्तिकारी आन्दोलन भयो तर देशले निकास पाएन भन्ने दलहरूलाई आरोप लागिरहँदाखेरि चाहिँ अझै पनि दलहरू सक्रिय भइरहेका छन् होइन। तपाईँकै दल पनि नेपाली कम्युनिस्ट पार्टी, विभिन्न दलहरू मिलेर एक ढिक्का भएर चुनावमा जानुपर्छ, हामी बहुमत ल्याउँछु, देश विकासमा हामी लाग्छौँ भनेर आश्वासन दिइराख्नु भएको छ। के साँच्चै दलहरूले नै नेपालको विकास नगरेकै हुन् त?
होइन, त्यस्तो होइन।
पूर्व प्रधानमन्त्री श्रद्धेय पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसै गरी आजको यो विशेष अतिथिको रूपमा नेपाली कम्युनिस्ट आन्दोलनका प्रभावशाली नेता, नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक कमरेड माधव कुमार नेपालज्यू, त्यसै गरी
अब धेरैवटा दल भएपछि अलिअलि हानाथाप त भइहाल्छ होइन। अब पुरानै पनि त हामीले हेर्नुपर्छ नि त, पुरानोले काम गर्नुहुन्छ। अब धेरैवटा मिलेर गर्छु भनेर अगाडि बढ्नु भएको छ सहमतिमा सबैजना धेरैवटा हामी 16वटा दलहरूको मिक्स भएर अग्रजहरू आउनुभएको छ होइन। अबको भविष्यको लागि के गर्छौँ भनेर आउनु भएको छ, गर्नुहुन्छ होला। अब नयाँभन्दा हामी चाहिँ पुरानोमा नै अब विश्वास गर्ने भएको भएर पुरानोमै आएको हौँ।
नेपाली कम्युनिस्ट पार्टीमा जुन मुख्य मुख्य दल नेताहरू छन् नि, तिनीहरू चाहिँ कस्तो लाग्छ?
वरिष्ठ नेता कमरेडहरू कमरेड झलनाथ खनालज्यू, कमरेड तामदेव गौतमज्यू,
ठिकै लाग्छ, राम्रै लागेर आएको हो।
तिनीहरूबाट फेरि देश विकास होला जस्तो लाग्छ?
कमरेड नारायण काजी श्रेष्ठज्यू लगायत
हुन्छ, गर्नुहुन्छ होला,
पटक पटक तिनीहरूले पनि देशको नेतृत्व गरेका छन्, प्रधानमन्त्री भएका व्यक्तिहरू अहिले नेपाली कम्युनिस्ट पार्टीमा छन्, फेरि तिनीहरूले नै गर्लान् भन्ने कसरी विश्वास गर्न सक्नुहुन्छ?
मञ्चमा आसीन वरिष्ठ नेता कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टीका सम्पूर्ण मञ्चमा आसीन श्रद्धेय अतिथि कमरेडहरू र
होइन गर्नुहुन्छ। अब एक यस्तो हो, अब धेरैवटा दलहरू भए पनि एउटै दलले काम गरिराख्नु भएको छैन, पटक पटक चेन्ज भइराख्नु भएको छ होइन।
बागमती प्रदेश
चेन्ज भइराख्दा अब अहिले पनि अब नयाँ पुस्ताहरू पनि आउनुहुन्छ, नयाँ पुस्ताहरूलाई पनि समेट्नुहुन्छ होला, नयाँ पुस्ताहरूलाई समेट्दै लाने भन्ने उहाँहरूको पनि कुरा भएको हुनाले चाहिँ पार्टीसँग पुरानो पार्टी नयाँ पार्टी भन्ने हुँदैन, मान्छे व्यक्तिसँग जान्छौँ हामी।
सङ्घीय सम्पर्क प्रदेश, उपत्यका विशेष प्रदेशका सबै पार्टी कमिटीका उपस्थित कमरेडहरू र यो सभामा उपस्थित आदरणीय शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्ग योद्धाहरू, जबस मोर्चा सम्बन्ध सबै उपस्थित कमरेडहरू,
व्यक्ति अब नयाँ पुस्ताहरू पनि उहाँहरूले यही पुरानोले नै व्यक्तिहरूलाई दिनुभयो भने त यही नयाँ अब आउने पुस्ताहरूले पनि यही गर्नुहुन्छ होला भनेर हामी चाहिँ पुरानो पार्टीमै फर्केको हो। अब आउने पुस्ताहरू नयाँ पुस्ताहरूलाई पनि उहाँहरूले चान्स दिनुहुनुहुन्छ, यही विभिन्न पार्टीका पुस्ताहरू हुनुहुन्छ।
त्यसै गरी पत्रकार र कलाकार मित्रहरू र सम्पूर्ण उपस्थित आदरणीय जनसमुदायहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु।
यो नयाँ पार्टीको पुस्ता नयाँ हुने, पुरानो पार्टीको पुस्ता पुरानो हुने भन्ने हुँदैन। अहिलेको अब युवाहरू पनि यही पार्टीहरूमा पनि धेरै नै हुनुभएको भएर चाहिँ अब आउने युवाहरूलाई पनि उहाँले चानस दिँदै उहाँहरूको पनि कुरा सुन्दै अब आउने पुस्ताको पनि सुनाइ हुँदै काम गर्नुहुन्छ होला भन्ने आशाले हामी लागि परेको।
कमरेडहरू, आज यो सन्देश सभा नेपाली कम्युनिस्ट पार्टीको एकीकरण पक्षार।
धन्यवाद।
नागरिकको दलहरूप्रतिको विश्वास गुम्दै गइरहेको छ, तर पनि राजनीतिक दलहरू जनताको माझमा गएर नागरिकका असन्तुष्टिहरूलाई समाधान गरेर र उनीहरूका बुझाइहरू बुझेर फेरि पनि राजनीतिमा सक्रिय हुने प्रतिबद्धता जनाइरहेका छन्। ती अनुसार नेपाली कम्युनिस्ट पार्टी पनि 16वटा विभिन्न घटक मिलेर बनेको एक पार्टी नेपाली कम्युनिस्ट पार्टी पनि ती अनुसार जनताको माझमा गएर जनताको जनभावना बुझेर राजनीतिमा सक्रिय रूपमा लागेको देखिन्छ। तर अबको अवस्थामा खोक्रा भाषणभन्दा पनि जनतालाई परिणामका रूपमा काम गरेको देखाए मात्र जनताको भावना जित्न सकिन्छ। त्यही अनुसार दलहरू लाग्नुपर्ने पनि देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।